नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
अर्घाखाँची जिल्लाका 5 दलीय गठबन्धनद्वारा नेपाली कंग्रेसको पार्टी कार्यालयमा सन्धिखर्क नगर स्तरीय संयुक्त बैठक सम्पन्न भएको छ। जिल्लामा क्रियाशील राजनैतिक दलहरू नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा नेपाल र जनता समाजवादी पार्टीको नगर स्तरीय अगुवा नेताहरूको संयुक्त बैठक सम्पन्न भएको हो। बैठकलाई नेपाली कंग्रेसका सभापति केशव श्रेष्ठ, पूर्व सभापति कमल प्रसाद भूषाल, नगर समिति सचिव कृष्ण बहादुर आचार्य, नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज सुशीला श्रीपाली, केन्द्रीय सदस्य तथा जिल्ला सह इन्चार्ज ठाकुर कुमार विक, एकीकृत समाजवादीका जिल्ला अध्यक्ष रामबहादुर चौहान, प्रदेश सदस्य सुनिता बेलबासे, राष्ट्रिय जनमोर्चाका प्रदेश सल्लाहकार सदस्य शेरबहादुर विसी, जिल्ला अध्यक्ष थमन केसी, जनता समाजवादीका जिल्ला इन्चार्ज नेत्र थापा, प्रदेश समिति सदस्य मनिष सिंह लगायत वक्ताहरूले प्रतिगमनकारी शक्तिहरूका विरुद्ध स्थानीय निर्वाचन लगायत सबै तहको निर्वाचनमा गठबन्धनको आवश्यकता सम्बन्धी धारणा राखेका थिए। नेपाल एकीकृत समाजवादीका जिल्ला उपाध्यक्ष सिद्धिप्रसाद भूषालको अध्यक्षतामा सम्पन्न बैठक राष्ट्रिय जनमोर्चाका नगर कमिटी सदस्य कमल प्रसाद घिमिरेको सञ्चालन, माओवादी केन्द्रका नगर कमिटी कृष्ण हरि भूषालको स्वागत मन्तव्यमा सम्पन्न भएको थियो।
नेपाल प्रहरी देश र जनताको सेवामा सधैँ समर्पित रहेको डीआईजी प्रकाश जङ कार्कीले बताए। अत्याधुनिक भवनको कार्यकक्षमा बसेर प्रहरीले छिटो छरितो रूपमा देश र जनताको सेवा गर्नेछ, कार्कीले भने। पर्यटकीय सैलुङको भैँसेमा प्रदेश सरकारद्वारा निर्माण सम्पन्न चौकीको उद्घाटन गर्दै डीआईजी कार्कीले प्रहरीले स्थानीय जनताको समस्यालाई बुझेर उनीहरूकै मनमुटुमा रहेर काम गर्न निर्देशन दिए। कानूनभन्दा कोही छैन माथि, सुख दुःखमा प्रहरी सधैँ जनताको साथी भन्ने मार्गनिर्देशनलाई आत्मसात गरी नेपाल प्रहरीले काम गरिरहेको डीआईजी कार्कीले दावी गरे। सैलुङ गाउँपालिकाका अध्यक्ष भरत दुलालले भने 8वटा वडा रहेको एउटा गाउँपालिकामा शान्ति सुरक्षाको लागि 3वटा प्रहरी बिटले हेर्ने हुँदा कोअर्डिनेसन गर्न आफूलाई गाह्रो भएको बताए। इलाका प्रहरी कार्यालय मागा पौवामा प्रहरी निरीक्षकको दरबन्दी स्थापित गरी पुरै गाउँपालिकामा मागा पौवाले नै हेर्ने गरी अवस्था बनाइदिन बागमती प्रदेशका प्रहरी प्रमुख डीआईजी प्रकाश जङ कार्कीलाई अनुरोध गरे। सैलुङ क्षेत्रको सुरक्षाका लागि ढुक्क हुने अवस्था प्रहरी चौकीको भवन निर्माण भएपछि भएको प्रमुख जिल्ला अधिकारी भोजराज खतिवड़ाले बताए।
स्थानीय तहको निर्वाचनको मिति जति जति नजिक रहेको छ त्यति त्यति नै राजनैतिक दलहरूले ओडा तहदेखि नै स्थानीय स्तरमा पनि राजनैतिक कार्यक्रमहरूलाई तीव्रता दिँदै आएका छन्। यही क्रममा सुनसरीको इनरुवा नगरपालिका वडा नम्बर 5 मा नेपाली कंग्रेसले निर्वाचन केन्द्रित पार्टी कार्यकर्ता लक्षित भेलाको आयोजना गरेको छ। पार्टीका वडा सभापति रामनारायण चौधरीको अध्यक्षता तथा जिल्ला सभापति केदार भण्डारीको प्रमुख आतिथ्यमा नेपाली कंग्रेसले इनरुवा वडा नम्बर 5 को भेला आयोजना गरेको हो। घर घर जाउँ कंग्रेस जिताऊ अभियान केन्द्रित भेलामा ओडादेखि लिएर नगरको राजनीतिक अवस्थाका विषयमा सहभागीहरूले चर्चा गरेका थिए। कार्यक्रममा सहभागी वक्ताहरूले कंग्रेसको जितका लागि पार्टीका नेता कार्यकर्ताहरू एकजुट भएर निर्वाचन केन्द्रित हुनुपर्नेमा जोड दिएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि तथा जिल्ला पार्टी सभापति भण्डारीले स्थानीय नेता कार्यकर्ताहरूलाई नेपाली कंग्रेसले मुलुकको ऐतिहासिक परिवर्तनमा खेलेको भूमिका र एमसीसीका विषयमा फैलाइएका हल्लाहरूका विषयमा मतदाताहरूलाई जानकारी गराउँदै चुनावी अभियानमा जुट्न आग्रह गरे। कार्यक्रममा नेपाली कंग्रेसका तर्फबाट सुनसरी क्षेत्र नम्बर 2 का संघीय सांसद सीताराम मेहता, जिल्ला सचिव वीरेन्द्र कुमार शाह लगायत वक्ताहरूले बोलेका थिए।
झापाको बिर्तामोडमा रहेको ड्रिम्स वर्ल्ड इन्टरटेनमेन्ट प्रालीको आयोजनामा 3 दिने the training for इन्टरप्रेनरसिपको आयोजना हुने भएको छ। युवाहरूको बढ्दो चासो, उद्यमशीलता रहेको र सोही कुरालाई मध्यनजर गर्दै अझ त्यो विषयमा बृहत ज्ञान दिन र अवसरको ढोका खुल्ने उद्देश्यका साथ तालिम आयोजना हुन लागेको हो। तालिममा व्यवस्थापन संकायमा अध्ययन गर्ने, भविष्यमा उद्यमी बन्न चाहने अथवा जो कोही सो विषयमा जानकारी लिन इच्छुकहरूले सहभागिता जनाउन सक्नेछन्। तालिमलाई सहजीकरण गर्न सफल व्यवसायी तथा नायक Sanjog Koirala, motivational speaker Rohit Malla, social entrepreneur Prakriti Mainali आउने वृत्तामोडमा आयोजित पत्रकार सम्मेलनमा प्रबन्ध निर्देशक प्रवीण पुडासैनीले जानकारी दिए।
धमाकै गर्नको लागि
युवामाझ लोकप्रिय एवं चर्चित र्यापर तथा काठमाडौँबाट मेयरको उम्मेदवारी घोषणा गरेका बालेन शाहसँगको विशेष कार्यक्रम र चर्चित कमेडियन सुमन कार्कीको प्रस्तुति रहनेछ। सेमिनारमा झापा तथा आसपासका जिल्लाका 500 युवालाई सहभागी गराउने लक्ष्य आयोजकले राखेको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि झापाको माई नगरपालिकाको मेयर पदमा जनता समाजवादी पार्टीका तर्फबाट टुपेन्द्र एकतेनले उम्मेदवारी दिने बताएका छन्। उनले पत्रकार सम्मेलन मार्फत आफ्नो उम्मेदवारी घोषणा गरेका हुन्। माई नगरपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार, अन्याय, अत्याचार विरुद्ध मेयर पदमा आफ्नो उम्मेदवारी रहेको उनले बताए। जनता समाजवादी पार्टीको माई नगर समितिले पार्टीका नगर अध्यक्ष एकतेनलाई मेयर पदमा उठाउने निर्णय गरेको र नगरको 10वटै वडामा उम्मेद्वार उठाउने निर्णय भएको एकतेनको भनाइ छ। मंगोल नेसनल अर्गनाइजेसनबाट राजनीति सुरु गरेका एकतेन यसअघि लिम्बुवान पार्टीको केन्द्रीय सदस्य रहेका थिए। लिम्बुवान पार्टी तत्कालीन संघीय समाजवादी पार्टीमा समाहित हुने क्रममा उनी संघीय समाजवादी हुँदै जनता समाजवादी पार्टीमा आबद्ध भएका हुन्।
मोरङको रङ्गेली नगरपालिकाको 14औं संस्करणको राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको खेल रङ्गेलीमा सुरु भएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ खेल सम्पन्न भएको हो। नगर स्तरीय सो खेल चैत 16 गतेदेखि 18 गतेसम्म खेल हुने भएको छ। नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालय र निजी विद्यालयलाई समावेश गरी 17 विद्यालयबाट विद्यार्थीहरू उक्त खेलमा सहभागी रहेका छन्। खेलमा कक्षा 9 देखि 12 सम्मका छात्र छात्राहरूको उपस्थिति रहेको छ। उद्घाटन खेलमा प्रमुख अतिथि नगरपालिकाका मेयर दिलीप बगडिया, उपमेयर केशव कुमारी खराल, विशिष्ट अतिथि प्रशासकीय अधिकृत नवराज कार्की, अतिथिहरू शिक्षा शाखा प्रमुख रविन्द्र कुमार पण्डित, ओडा अध्यक्ष सदस्य, स्थानीय बुद्धिजीवी लगायतले खेलको उद्घाटन गरेका थिए। खेलमा प्रथम, द्वितीय र तृतीय हुनेलाई सहित सिल्ड र प्रमाणपत्र वितरण गरिने आयोजकले जनाएको छ। प्रतियोगितामा दौड, kabaddi, volleyball, shot put, high jump खेल खेलाइनेछ। खेल जनता क्याम्पसको खेल मैदानमा भइरहेको छ।
कृषि उत्पादन, भण्डारण र बजारीकरणका विषयमा केन्द्रित भएर नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गत रहेको कृषि उद्यम केन्द्रको आयोजनामा 2 दिवसीय प्रदेश नम्बर 1 स्तरीय अभिमुखीकरण गोष्ठी सुरु भएको छ। सुनसरीको इटहरीमा कृषि उद्यमशीलतामा जोड दिँदै आयोजित गोष्ठीमा कृषिजन्य उत्पादन व्यवसायीकरणमा जोड दिँदै सिकाई, छलफल र योजना केन्द्रित गोष्ठी आयोजना गरिएको हो। कृषि उद्यम केन्द्रका अध्यक्ष अरुणराज सुमार्गीको अध्यक्षता तथा नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष टीकाराज ढकालको प्रमुख आतिथ्यमा गोष्ठी सुरु भएको हो। गोष्ठीमा प्रदेश नम्बरका 14 जिल्लाका नेपाल उद्योग वाणिज्य महासंघ आबद्ध विभिन्न संघ संस्थाका पदाधिकारी प्रतिनिधिहरूको सहभागिता रहेको छ। बिहिबारसम्म चल्ने गोष्ठीको उद्घाटन सत्रमा नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 1 का उपाध्यक्ष द्वय भीमबहादुर पौडेल, राजेन्द्र राउत लगायतका अतिथिहरूको सहभागिता रहेको इनरुवा उद्योग वाणिज्य संघका अध्यक्ष वीरेन्द्र कुमार शाहले जानकारी दिए।
जिल्ला प्रहरी कार्यालय दोलखाले एक महिनाको अवधिमा 11वटा चोरीको मोटरसाइकल बरामद गरेको छ। भर्खरै दोलखा सरुवा भएर आएका दोलखा प्रहरी प्रमुख गंगा पौडेलको सक्रियतासँगै प्रहरीले बिना कागजातका मोटरसाइकल बरामद गरेको हो। प्रहरी प्रमुख डीएसपी पौडेलका अनुसार जिल्लामा मोटरसाइकल चोरीको घटना बढेसँगै अपरेसन क्याट अन्तर्गत रहेर एक महिनादेखि गरिएको प्रहरी कारवाही चोरीका मोटरसाइकल बरामद गर्न सफल भएको बताए। चोरीमा बरामद भएका अधिकांश मोटरसाइकल बजाज कम्पनीको रहेको डीएसपी पौडेलले बताए। बरामद भएको मोटरसाइकलहरूमा 150 सीसीका पल्सर, 220 सीसीका पल्सर, NS 200 Pulsar रहेका छन्। फेला परेका मध्ये 4वटा मोटरसाइकलको वास्तविक नम्बर खुलेको छ। जिल्लाका युवाहरूले सस्तोमा मोटरसाइकल पाइयो भनेर कागजपत्र नहेरी त्यस्तो मोटरसाइकल खरिद गर्ने गरेको प्रहरीले जनाएको छ। काठमाडौँमा चोरी भएका धेरै मोटरसाइकल जिल्लामा रहेकोले खोजी तीव्र पारिएको समेत प्रहरीले बताएको छ। नम्बर नखुलेका मोटरसाइकलहरू राजधानी लगायतका जिल्लामा विभिन्न अपराधमा संलग्न भएको हुन सक्ने प्रहरीको आशंका छ।
लागु औषध न्यूनीकरणका लागि युवा तथा विद्यार्थीहरूलाई सचेतनामूलक कार्यक्रममा सहभागी गराइएको छ। गुलरिया नगरपालिका वडा नम्बर 6 को आर्थिक सहयोग जिल्ला प्रहरी कार्यालय बर्दियाको सहजीकरण तथा वातावरण संरक्षण साइक्लिङ समूह बर्दिया गुलरियाको आयोजनामा युवाहरूलाई लागु औषध न्यूनीकरण सम्बन्धी सचेतना गराइएको हो। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर शाहीले लागु औषधको विषयमा र गुलरिया नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश देवकोटाले लागू औषध सम्बन्धी कानुनी प्रावधानको बारेमा युवाहरूलाई सचेत गराएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक शाहीले लागू औषधले मानिसलाई शारीरिक तथा मानसिक रूपले अस्वस्थ बनाउने गरेको बताए। लागू औषधको सेवनकर्ताले जस्तोसुकै आपराधिक घटना घटाउन सक्ने बताए। प्रहरी उपरीक्षक शाहीले लागू औषधले मानिसलाई आपराधिक घटना घटाउन उत्प्रेरित गर्ने बताएका छन्। लागू औषध महामारी जस्तै रहेको गुलरिया नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश देवकोटाले बताएका छन्। लागू औषधका सेवनले मानिसहरूको दिनहुँ मृत्यु भइरहेको प्रमुख प्रशासकीय अधिकृत देवकोटाले जानकारी गराए। कैलालीको लम्कीचुहा नगरपालिकाको नवनिर्मित प्रशासनिक भवनको उद्घाटन गरिएको छ। 6 करोड 90 लाख लागतमा निर्माण भएको सुविधा सम्पन्न प्रशासनिक भवनको एक भव्य समारोहका बीच उद्घाटन गरिएको हो। 4 तलाको नवनिर्मित भवनको औपचारिक रूपमा उद्घाटन संघीय सांसद झडप बहादुर रावलले गरेका हुन्। भवन निर्माणको काम एक वर्ष पहिला नै सम्पन्न भए पनि ढिलो गरी उद्घाटन गरिएको हो। नगरपालिकाको आफ्नै प्रशासनिक भवन हुँदा भाडाको भवनबाट सेवा दिन निकै कठिन रहेको थियो। अहिले सुविधा सम्पन्न आफ्नै भवन भएपछि नगरपालिकाबाट दिने दैनिकी प्रशासनिक कार्यमा सहजता भएको छ। नगरपालिकाका नगर प्रमुख महादेव बसगाईको अध्यक्षतामा आयोजित भवन उद्घाटन समारोहका प्रमुख अतिथि संघीय सांसद झडप बहादुर रावल रहेका थिए। यस्तै कार्यक्रममा प्रदेश सांसद नन्दबहादुर साउद, जिल्ला समन्वय समितिका सभापति निवर्तमान राष्ट्रिय सभा सदस्य कमला कुमारी ओली लगायतका अतिथिहरूले मन्तव्य राखेका थिए।
पाल्पाको पूर्वखोला गाउँपालिका अन्तर्गत रिङ्नेरह स्वास्थ्य चौकीले गर्भवतीका लागि निशुल्क भिडियो एक्सरे र ल्याब सेवा सुरु गरेको छ। सेवा सुचारू बारे गाउँपालिका अध्यक्ष ननन बहादुर थापाले शुभारम्भको घोषणा गरेका हुन्। सोही अवसरमा उनले गाउँपालिकाभित्र अन्य वडामा रहेको स्वास्थ्य चौकीमा पनि महिनाको एक दिन गर्भवतीका लागि निशुल्क स्वास्थ्य जाँच व्यवस्था मिलाउने जानकारी गराए। उनले अन्य वडामा वैशाख महिनादेखि सो सेवा प्रदान गर्ने बताएका हुन्। गाउँपालिकाका स्वास्थ्य प्रमुख मोहन ढकालले गर्भवतीको भिडियो एक्सरे गर्न स्वास्थ्य कर्मीलाई 21 दिनको तालिम दिएर आएको बताए। पूर्वखोला गाउँपालिकाको स्वास्थ्य शाखाको यही चैत्र पहिलो सातासम्मको तथ्याङ्क अनुसार 112 जना गर्भवती महिला पालिकाभित्र रहेका छन्।
पर्वतको दुलिङ गिजदेखि उजिन ढुङ्गा सुरुङ चौर गोरेटो बाटो निर्माण थालिएको छ। प्रदेश पूर्वाधार मन्त्रालय मार्फत प्राप्त बजेटबाट पदमार्ग निर्माण गर्न लागि हो। कुस्मा नगरपालिकाका 3 मा रहेको उजिन ढुङ्गा भारती टोलका स्थानीयलाई सदरमुकाम र विद्यालय वडा कार्यालय पुग्ने 9 किलोमिटर पदमार्ग शिलान्यास गरिएको हो। पदमार्गको माओवादी केन्द्रका नेता एवं जिल्ला अस्पताल पर्वतका अध्यक्ष शङ्कर गिरीले गरेका हुन्। पदमार्ग बनेपछि स्कुले विद्यार्थीहरूलाई विद्यालय पुग्न सहज हुनका साथै मेलापात, खेतीबाली र वडा कार्यालय, स्वास्थ्य चौकी पुग्न सजिलो हुने स्थानीय नारायण भारतीले बताए। पदमार्ग शिलान्यास गर्दै पर्वत अस्पतालका अध्यक्ष शङ्कर गिरीले गाउँ बस्तीका सासाना समस्यालाई प्राथमिकतामा राखेर बजेट व्यवस्थापनमा पहल गर्न प्रदेश मन्त्रालयलाई धन्यवाद दिएका हुन्। गिरीले जनतालाई सपना नभई आवश्यकता वितरण गर्न सबै दलहरू लाग्नुपर्ने बताए। नगरपालिकाको पिछडिएको बस्ती रहेको उजिन ढुङ्गा भरती टोल बस्तीलाई दैनिक सहज बनाउने सडकको माग अनुसार पदमार्ग निर्माण गर्न लागि हो। पूर्वाधार विकास कार्यालय पर्वत मार्फत कार्यान्वयन हुने गरी 5 लाख बजेटमा पदमार्ग निर्माण हुन लागेको हो।
जिल्लाको रिब्दीकोट गाउँपालिकाले नवनिर्मित प्रशासकीय भवनको उद्घाटन गरेको छ। कार्यक्रमका प्रमुख प्रशासकीय रिब्दीकोट गाउँपालिका अध्यक्ष नारायण बहादुर जीसीले भवनको उद्घाटन गरेका हुन्। भवनको उद्घाटन पश्चात औपचारिक कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिका अध्यक्ष नारायण बहादुर जीसीले पालिकाको आफ्नै भवन निर्माण समयमा वडा नम्बर 3 को भवनबाट सेवा प्रदान गरिएको सन्दर्भमा सेवाग्राही नागरिकहरूलाई असहज भएको र हाल गाउँपालिकाले आफ्नै भवन निर्माण गरेकाले नागरिकहरूलाई सेवा प्रवाहमा थप टेवा पुगेको बताए। भवनको आर्थिक विवरण प्रस्तुत गर्दै गाउँपालिकाका लेखा अधिकृत मन्जु पन्थीले कुल लागत 1,87,29,061 रुपैयाँमा भवनको निर्माण कार्य सम्पन्न भएको जानकारी दिइन्।
आईएलसीआई रामलाल गोल्छा अस्पताल प्रतिष्ठान विराटनगर तथा तिलगंगा इन्स्टिट्युट अफ ओप्स्ट्राल मोलगढ तेज कोहली र रुथ फाउन्डेसनको सहकार्य र सूचना समृद्धि बहुद्देशीय सहकारी संस्था एक दिने शिविर आयोजना गरिएको हो। शिविरमा रङ्गेली, सुनवर्सी र धनपाल थानका 220 जनाले आँखा चेकजाँच गराएका थिए। अधिकांश 60 वर्षका वृद्धहरूको मोतीबिन्दु फेला परेकाहरूको रामलाल आँखा अस्पतालले निशुल्क शल्यक्रिया गर्ने समेत बताए। कार्यक्रममा संस्थाका अध्यक्ष सनोज झा, सचिव सरोज मण्डल, स्थानीय बुद्धिजीवी लगायतको उपस्थिति समेत रहेको थियो।
पत्रकारिताको समग्र विकास र हक हितका लागि एकजुट हुनुपर्ने नेपाल पत्रकार महासंघ सुर्खेतका अध्यक्ष ललित बसेलले बताएका छन्। नेपाल पत्रकार महासंघको स्थापना दिवसको अवसरमा वीरेन्द्रनगरमा आयोजित प्रभात फेरी कार्यक्रममा बोल्दै विभाजित मानसिकताबाट मुक्त हुँदै मर्यादित पत्रकारिताका लागि एकजुट हुनुपर्ने बताएका छन्। पछिल्लो समयमा पत्रकारहरूबीच भएको विभाजनले पत्रकारिता क्षेत्र नै कमजोर बन्दै गएकाले सहमतिमा देखिएका समस्याहरूलाई समाधान गरेर पेसागत हितमा ऐक्यबद्धता हुनुपर्ने अध्यक्ष बसेलको जोड छ। उनले श्रमजीवी पत्रकारहरूका समस्याहरू सम्बोधन गर्नमा कटिबद्ध रहेकाले सामान्य समस्यामा पनि पेसालाई बदनामी गर्न नहुने उल्लेख गरे। कार्यक्रममा पत्रकार महासंघ कर्णाली प्रदेशका पदाधिकारी, महासंघ सुर्खेतका पदाधिकारी तथा विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारहरूको सहभागिता रहेको थियो।
बुटवल नगरपालिकाका नगर प्रहरीलाई व्यावसायिक र जनताले धुलो प्रदूषण नरोकेको, छाडा चौपाया नियन्त्रणमा नलागेको, खाली फुटपाथमा केही गरेर खाने व्यवसायीलाई दुःख दिएको भन्दै ठेलामा कफी पसल राखेका व्यवसायीलाई हटाउन आएका नगर प्रहरीलाई स्थानीय र कफी पसलेले बुटवल ट्राफिक चोकमा हप्काएर पठाएका छन्। मंगलबार बिहान कफी पसल बन्द गराउन आएका नगर प्रहरी र स्थानीय र व्यवसायीबीच केही बेर हात हालाहालको स्थिति उत्पन्न भएको थियो। प्रहरीले कफी पसलेको ग्यास र केही सामान उठाएर गाडीमा हालेपछि स्थानीयले गरी खान देऊ भन्दै नगर प्रहरीलाई नखटेका थिए। उनीहरूले प्रहरीले गाडीमा राखेको सामान पनि खोसेर फिर्ता ल्याएका थिए।
लामो समयदेखि स्थगित भएको सवारी चेक जाँचलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतले पुनः सुचारू गरेको छ। कोरोना भाइरस कोभिड-19 पश्चात रोकिएको सवारी चेक जाँचलाई ट्राफिक प्रहरी कार्यालयले कडाइका साथ सुचारू गरेको हो। स्थानीय तहको निर्वाचनको तयारीसँगै हुन सक्ने सम्भावित दुर्घटनालाई समेत केन्द्रित गरेर सवारी चेक जाँच गर्न लागि छ। सवारीमा राखिएका अनावश्यक लाइटले विपरीत दिशाबाट आउने सवारीलाई असर पुग्ने र दुर्घटना बढ्ने भएपछि सवारी रोकेर लाइट हटाउन लागि छ। चुनावी प्रचारका बहानामा ठूलो आवाज सहित मोटरसाइकल र्याली गराउँदा समेत ध्वनि प्रदूषण सहित दुर्घटनाको जोखिम रहने हुँदा वैशाखमा हुन लागेको आसन्न स्थानीय तहको निर्वाचन केन्द्रित गरेर सवारी चेक जाँच नियमित गरिएको ट्राफिक कार्यालयले जनाएको छ, जसबाट हालसम्म 5,18,500 रुपैयाँ राजस्व सङ्कलन भएको छ।
झापाको बिर्तामोड स्थित मेगा कम्प्लेक्सको चौथो तल्लामा नेसनल लाइफ इन्सुरेन्स कम्पनीको एजेन्सी कार्यालय सञ्चालनमा आएको छ। सोमबारदेखि सञ्चालनमा आएको कार्यालयको उद्घाटन एक कार्यक्रमका बीच कम्पनीका केन्द्रीय एजेन्सी विभाग प्रमुख सुशील प्रताप राणाले गरेका छन्। काठमाडौँको लाजिमपाटमा मुख्य कार्यालय रहेको कम्पनीले देशभर 100 बढी एजेन्सी कार्यालय र 60,000 बढी अभिकर्ता रहेको जनाएको छ। बिर्तामोड कार्यालय माताहतमा 200 बढी अभिकर्ता रहेको र एजेन्सीको स्थापना पश्चात काम गर्न सहज हुने कार्यालय प्रमुख दिपा ओलीले बताइन्। कार्यालयका अध्यक्ष अनन्तराम ओलीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन बिर्तामोड बिजनेस म्यानेजर खगेन्द्र सिगदेलले गरेका थिए। एजेन्सी कार्यालय 25 लाख रुपैयाँको लगानीमा सञ्चालनमा ल्याएको बिर्तामोड कार्यालयका मार्केटिङ म्यानेजर सूर्य प्रसाद सापकोटाले जानकारी दिए।
डोटीको आदर्श गाउँपालिका वडा नम्बर 6 का करिब 100 भन्दा बढी घरधुरी अन्धकारमा जीवन काट्न बाध्य भएका छन्। जिल्लाको साइलीगाड नदीबाट निकालेको विद्युत आयोजनाको समयमा मर्मत सम्भार नहुँदा अन्धकारमा बस्न बाध्य भएका हुन्। गत कार्तिकमा परेको अविरल वर्षाका कारण नहर बगाएपछि विद्युत अवरुद्ध भएको थियो।
वीर अस्पतालले निशुल्क रगतजन्य अनुवांशिक रोगको उपचार सेवा सुरु गरेको छ। सोमबार एक कार्यक्रम आयोजना गरी अस्पतालले रगतजन्य अनुवांशिक रोगहरूको निशुल्क उपचार सेवा सुरु गरेको हो। अस्पतालबाट अब रगतजन्य रोगहरूको निशुल्क उपचार गर्न पाइनेछ। कार्यक्रममा बोल्दै वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बहादुर बस्नेतले रगत र रगतसँग सम्बन्धित रोगहरूको उपचार निशुल्क सेवा सुरु भएको बताए। उनले अबका दिनमा अस्पतालमा बोन म्यारो ट्रान्सप्लान्ट सेवा सुचारू गर्नेतर्फ लागिरहेको बताए। त्यस्तै रक्तरोग तथा रक्त क्यान्सर विशेषज्ञ डाक्टर निरज कुमार श्रेष्ठले नेपालमै पहिलो पटक रगतजन्य अनुवांशिक रोगहरूको निशुल्क उपचार सेवा सुरु भएको बताए। उनले अब अस्पतालले हेमोफिलियाका बिरामीहरूलाई निशुल्क उपचार गर्ने र यो रोग सम्बन्धी बेसिक जाँच परीक्षण पनि निशुल्क हुने बताए। विशेषज्ञ सिंहले अस्पतालको अबको लक्ष्य बोन म्यारो ट्रान्सप्लान्ट सेवा सुचारू गर्ने रहेको पनि जानकारी दिए।
एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।